श्री गुरुचरणकमलेभ्यो नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। वैशाख माहात्म्यम 25औं अध्याय वैशाख माहात्म्य। श्रुतदेव उवाच या स्त्रियः तिथयः पुण्याः अन्तिमा शुक्लपक्षके वैशाखमासि राजेन्द्र पूर्णिमान्ता स्वभावः। श्रुतदेव ब्राह्मणले वर्णन गर्नुहुन्छ। श्रुतकीर्ति नाम गरेका राजालाई, मिथिला देशका राजालाई सुनाउनुहुन्छ यो कथा। र उहाँले भन्नुहुन्छ, श्रुतदेवले भन्नुहुन्छ, जुन तिथिहरू दिनहरू छन्, अन्तिम तिथिहरू माने त्रयोदशी, चतुर्दशी र पूर्णिमा, शुक्ल पक्षका यी अन्तिम तिथिहरू वैशाख महिनाका पूर्णिमासम्मका अत्यन्त शुभदायी छन्। यिनीहरूलाई पुष्करिणी पनि भनेर बताइएको छ। पुष्करिणी तिथि र पुष्करिणी तिथिहरू सर्व पाप क्षयावह, सम्पूर्ण पापलाई क्षय गर्नेवाला, नष्ट गर्नेवाला छन्। माधवे मासीयः पूर्णं मम कर्तुं न च क्षमः।
खिच्नु त एकचोटि।
चले जस्तो छैन है यो त।
आएको छैन।
एकछिन।
चले खाएर चले छैन।
कति राखेको छ, सेकेन्ड देखाएको छ, उनीहरू देखाएको छ, उनीहरू देखाएको छ।
हो र चले।
श्रीमते रामानुजाय नमः। पुष्करिणी तिथि भनिएको छ अन्तिम तिथिहरूलाई। यी पुष्करिणी तिथिहरू अन्तिम पूर्णिमासम्मका तिथिहरूलाई सबै पापलाई क्षय गर्नेवाला, नष्ट गर्नेवाला भनेर बताइएको छ। माधवे मासी यः पूर्णं ससमं कर्तुं, यः पूर्णं समं कर्तुं न च क्षमः। वैशाख महिनामा रहेको यो पुष्करिणी नाम रहेको तिथि सबै पापलाई विनाश गर्नेवाला छ। त्यति त अरू कुनै पनि तिथिहरू सक्षम छैनन् दिनहरू भनेर बताउनुहुन्छ। त्यसबाट यी तीन तिथिमा जसले स्नान गर्दछन् भने सस्नायात पूर्णमेव फलं लभेत्। जसले यी तीन तिथिमा, जसलाई पुष्करिणी भनेर नाम बताइएको छ, यी तीन तिथिहरूमा स्नान गर्छन् भने सम्पूर्ण वैशाखभरिकै स्नान गरेको पुण्य प्राप्त हुन्छ। यी अन्तिम तीन दिन सर्वे देवास त्रयोदश्याम गर्जन्तस्तं पुनन्ति। सबै देवताहरूले त्रयोदशी तिथिमा गर्जना गर्दै पवित्र गर्दछन् अरे। चतुर्दशीमा यज्ञपूर्वक सयज्ञास यज्ञसहित देवताहरू मनुष्यलाई पवित्र गर्दछन्। पूर्णिमा तिथिमा विष्णु भगवानका साथमा यी मिलन भएको हुनाले देवताहरूको त्यस भएको हुनाले त्यसमा चाहिँ बस्दछन्। पूर्णिमा तिथिमा विष्णु भगवानको साथमा रहन्छन् सम्पूर्ण देवताहरू। त्यस कारणले गर्दा ब्रह्मघ्न अर्थात् ब्रह्महत्या गर्नेवाला, सुरापान गर्नेवाला जस्ता यी सम्पूर्ण महापापीहरूलाई पनि एकादशीमा के अरे सबै प्रकारका पापीहरूलाई पनि पवित्र गर्दछन् यी तिथिहरूले। एकादशीको दिनमा, वैशाखी एकादशीको दिनमा, शुक्ल पक्षको एकादशीको दिनमा चाहिँ मोहिनी अवतार भगवानले अवतार लिनुभयो अरे है। मोहिनी अवतार लिनुभयो भगवानले। एकादश्याम पुराजज्ञे वैशाख्याम अमृतम शुभम। अमृत उत्पन्न भयो वैशाखमा शुभदायी। अनि त्यस भएर त्यो मोहिनी एकादशी भनिएको हो। आज मोहिनी एकादशी छ। त्यसबाट त्यो एकादशी मोहिनी एकादशीको दिनमा मोहिनी अवतार लिनुभयो भगवानले, त्यो अमृत प्राप्त भयो एकादशीको दिनमा। र द्वादशीमा विष्णु भगवानले त्यसलाई पालन गर्नुभयो, रक्षा गर्नुभयो, अमृतलाई रक्षा गर्नुभयो मोहिनी रूप लिएर विष्णु भगवानले। त्यस कारणले त्यो द्वादशी तिथि पनि पवित्र, एकादशीको दिनमा अमृत प्राप्ति भएको दिन, यी सबै पर्वका दिन छन्। र द्वादशीको दिनमा भगवानले पालन गर्नुभयो। र त्रयोदशी किन पवित्र त फेरि भन्दा त्रयोदशीको दिनमा सम्पूर्ण देवताहरूलाई भगवानले अमृत पिलाउनु भयो। अमृत पियाएको दिन त्रयोदश्याम सुधाम देवान पाययामास वै हरिः। भगवान हरिले, श्री हरिले त्रयोदशीको दिनमा चाहिँ यसरी अमृत पिलाउनु भएको। त्यस कारणले गर्दा चतुर्दशीको दिनमा फेरि सम्पूर्ण दैत्यहरूलाई, देव विरोधी जो दैत्यहरू थिए ती दैत्यहरूलाई विनाश गरेको दिन र पूर्णिमाको दिनमा देवताहरूले साम्राज्य प्राप्त गरेको दिन। त्यस कारणले गर्दा यी तिथिहरू, यी दिनहरू अत्यन्त उत्तम बताइएको छ। त्यस कारणले गर्दा यी देवताहरू सन्तुष्ट भएर जब राज्य प्राप्त गरे तब सन्तुष्ट भइसकेपछि यी सम्पूर्ण तिथिहरूलाई वरदान दिँदा भए।
सम्पूर्ण देवताहरूले यी तीन तिथिहरूलाई, अन्तिम तीन तिथिहरूलाई अत्यन्त प्रसन्न भएर, अत्यन्त हर्षित भएर, प्रत्युत फुल्ल विलोचनाः, प्रसन्न भएर चाहिँ अत्यन्त उनीहरूले देवताहरूले चाहिँ वरदान दिन्छन्। एता वैशाख मासस्य तिस्रश्च तिथय शुभाः। यिनी जो वैशाख महिनाका तिथिहरू छन्, तीन तिथिहरू छन्, यिनीहरू अत्यन्त शुभदायी, शुभ फल दिनेवाला हुन् र पुत्र पौत्र आदि फल दिनेवाला हुन् मनुष्यहरूको लागि र सम्पूर्ण पापलाई विनाश गर्नेवाला बनुन्। जसले वैशाख महिनामा सम्पूर्ण स्नान गर्न सक्दैन, जो मनुष्यमा अधम भएको व्यक्तिले वैशाख महिनाभरि नै स्नान गर्न सक्दैन भने पनि तिनीहरूले तीन तिथिमा त्रयोदशी, चतुर्दशी र पूर्णिमामा स्नान गरे भने पनि परिपूर्ण पुरै वैशाखभरि स्नान गरेको बराबर फल प्राप्त गर्दछन्। अर्थात् पूर्णमेव फलम लभेत। तीन दिन स्नान गर्दा पनि पुरै वैशाखभरि स्नान गरेको फल प्राप्त गर्नेछन्। तिथित्रयेप्यकुर्वाणः, अब यी तीन तिथिमा पनि जसले चाहिँ स्नान गर्दैनन्, दान आदि कर्महरू गर्दैनन् मनुष्यहरूले भनेदेखि चाण्डाली योनिलाई प्राप्त गरेर, भनेको चाण्डाल जन्म ग्रहण गरेर, चाण्डालीबाट जन्म ग्रहण गरेर अनि ब्रह्म राक्षस बनेर बस्नु पर्दछ। स भवेद ब्रह्म राक्षस। जसले वैशाख महिनामा तातो पानीले नुहाउने गर्दछ, तातो पानीले ननुहाउनु पो भन्छ है, नसके त स्नान गर्छन् कति अशक्तले है। त्यस भएर उष्णोदकेन यः स्नाति माधवे च दिनत्रये, विशेष गरेर तीन तिथिमा के यो अरू दिन जेसुकै गरे पनि तीन दिन चाहिँ यही त्रयोदशी, चतुर्दशी र पूर्णिमा, यी तीन दिनमा चाहिँ वैशाख महिनामा चाहिँ यदि तातो पानीले नुहाउँछन् भनेदेखि ओहो त्यसबाट चाहिँ ओहो रौरव नरक जानु पर्दछ।
कुन कुन तिथि हो स्वामीजी? भोलि पर्सि। भोलि पर्सि।
होइन, त्रयोदशी पर्सि, भोलितिर पनि होला। त्रयोदशी, चतुर्दशी र पूर्णिमा तीन तिथि, यी तीन तिथिमा जसले चाहिँ यसरी गरम पानीले स्नान गर्छन् भने रौरव नरकमा जान्छन्। जबसम्म 14 इन्द्रहरू हुन्छन्, यावद इन्द्रा चतुर्दश, 14 इन्द्रको पालासम्म नरक भोग्नु पर्दछ। पितृन देवान त्यसबाट वैशाखमा बाहिरको जलले स्नान गर्नुपर्ने छ, तातो जलले त्यति 3 दिन भए पनि नगर्ने। पितृन देवान समुद्देश्य, त्यसबाट पितृहरूलाई उद्देश्य गरेर, देवताहरूलाई उद्देश्य गरेर दध्यन्नं न ददाति यः, दध्यन्न जसले दान गर्दैन भने, दध्योदन दान दिँदैन भने पैशाचिम योनिमा साध्य तिष्ठत्याभूत सम्प्लवम, जबसम्म प्रलय हुन्छ, प्रलयकाल पर्यन्त पुरै प्रलयकालभरि नै पिशाच योनिलाई प्राप्त गर्दछ, पिशाच बन्दछ भनेर बताइएको छ। र प्रवृत्तानां च कामानां माधवी नियमे कृते अवश्यं विष्णु सायुज्यं प्राप्यते नात्र संशयः। र वैशाख महिनामा जो नियमपूर्वक व्रतमा लागेका मानिसहरूले अवश्य पनि विष्णु भगवानको सायुज्य मोक्ष प्राप्त गर्दछन्, यसमा कुनै पनि शङ्का छैन। आमासम नियमासक्तः कुर्यादेतद् दिनत्रय, जसले यो महिनाभरि यो नियम लिन सक्दैनन् भने उनीहरूले 3 दिन मात्रै पनि, 3 दिनकै वैशाखको 3 दिनसम्म मात्रै भए पनि नियम ग्रहण गर्दछन् भने पुरै वैशाखको व्रत गरेकै बराबर पुण्य प्राप्त गर्दछन् र विष्णु भगवानको साथमा वैकुण्ठमा गएर रमण गर्दछन्। यो वै देवान् पितृन् विष्णुं गुरुम् उद्दिश्य मानव न स्नानादि करोत्यद्धा तस्मै शाप प्रदा वयम्। देवताहरू भन्छन्, जसले देवताहरूले, जुन मनुष्यहरूले देवताहरूलाई पितृहरूलाई उद्देश्य गरेर, विष्णु भगवानलाई उद्देश्य गरेर, विष्णु अनि गुरुलाई उद्देश्य गरेर यस्ता प्रकारले जो स्नान गर्दैन, स्नान दान आदि कर्महरू गर्दैनन् भनेदेखि तिनीहरूलाई श्राप दिनेछौँ। हामीहरूले श्राप दिन्छौँ, अवश्य पनि श्राप दिन्छौँ। र के के भनेर त भन्दा निसन्तानो निरायुष्च, निसन्तान बनुन् भनेर श्राप दिन्छौँ। र आयु पनि क्षीण होस् भनेर, आयु पनि नष्ट हुन्छ त्यस्ताको, र कल्याण पनि नष्ट हुन्छ। निश्रेयस्को भवेच्च, श्रेय रहित भनेको कल्याण रहित पनि बन्दछ। र इति देवा वरम दत्त्वा, यस्ता प्रकारले देवताहरूले, अमृत पिएका देवताहरूले जो सिद्धि प्राप्त गरेका थिए, यिनीहरूले वरदान दिएर आफआफ्नो धाममा जाँदा भए।
प्राचीन समयमा। त्यस भएको हुनाले यी तीन तिथिहरू 3 दिन अत्यन्त पुण्य बढाउनेवाला छन्। पुण्यम सर्वाघौघ विनाशनम, सम्पूर्ण पापका राशिहरू, पापका प्रवाहलाई नै विनाश गर्नेवाला छन् यी 3 दिनहरू। त्यसबाट अन्तिमका यी पुष्करिणी नाम भएका जो 3 तिथिहरू त्रयोदशी, चतुर्दशी र पूर्णिमा छन्, यी पुत्र पौत्रलाई बढाउनेवाला छन्। जसले यो नियमलाई ग्रहण गर्दछन् पुत्र पौत्र आदि बढ्दछन्। जुन नारीले, सौभाग्यशालिनी नारीले सुभगा अपूप पायसम पूर्णिमा दिने, पूर्णिमाको दिनमा सौभाग्यशालिनी नारीले पूर्णिमाको दिनमा ब्राह्मणलाई मालपुवा दान गर्दछिन्, पायस दान गर्दछिन् भने एकपटक मात्रै भए पनि ब्राह्मणलाई मालपुवा र पायस समर्पण गर्दछिन् भनेदेखि कीर्तिमान, अत्यन्त कीर्तिशाली त्यस्तो पुत्रलाई प्राप्त गर्दछिन्। कुटुम्ब भोजनम यस्तु गृही कुर्या दिनत्रय, कुटुम्ब भोजन गृहस्थाश्रममा बस्ने व्यक्तिले कुटुम्बलाई यसरी भोजन गराउँदछन् 3 दिनसम्म भनेदेखि प्रत्येक दिन चाहिँ दिनदिनै एक एक अश्वमेध यज्ञ गरेको फल प्राप्त हुन्छ, यसमा कुनै शङ्का छैन। सहस्रनाम पठनम यः कुर्यात् दिनत्रय, जसले यो 3 दिनसम्म विष्णु सहस्रनाम पाठ गर्दछन् भने उनीहरूको पुण्यको फललाई वर्णन गर्न त कसैले पनि सक्दैन। सहस्रनाम के विष्णु सहस्रनाम पाठ गर्दछन् यो 3 दिनसम्म भने यो अन्तिम तिथिमा वैशाखको त्रयोदशीदेखि पूर्णिमासम्म भने यसको फल त स्वर्गमा पनि पृथ्वीमा कसैले पनि वर्णन गरेर सक्दैनन्। सहस्रनामभिर्देव पूर्णाय मधुसूदनम, सहस्रनामद्वारा सहस्रनाम पाठ गरेर भगवान मधुसूदनलाई प्रसन्न गरेर अनि दुधले स्नान गराउँदछन् भने, भगवान विष्णुलाई दुधद्वारा स्नान गराउँदछन् भने विष्णुलोक अवश्य पनि प्राप्त गर्दछन्। समस्त विभवैर्यस्तु, जसले समस्त ऐश्वर्यको साथमा परिपूर्ण वैभवको साथमा मधुसूदन भगवानको आराधना गर्दछन् भने उनीहरूको चाहिँ कहिले पनि ती लोकहरू क्षीण हुँदैनन्। युग कल्पाधिपत्य, युग कल्पहरू बित्दासम्म पनि ती लोक भने सुन्दर लोक प्राप्ति हुन्छ, भगवानको धाम प्राप्ति हुन्छ। जसले स्नान नगरिकन दान पनि नगरिकन वैशाखी चगता यदि वैशाखको महिनाहरू जान्छ भनेदेखि फेरि अब वैशाखको महिना छ त स्नान पनि गर्दैन, बाहिरी जलमा गएर स्नान इत्यादि पनि गर्दैन, दान पुण्य पनि गर्दैन भनेदेखि यस्तो प्रकारले जब त्यो वैशाखको महिना जान्छ भने त्यो जस्तो पापी अरू कुनै हुँदैन अरे। किनभने स ब्रह्म गुरुघ्नश्च, त्यो ब्रह्मघाती पनि त्यही व्यक्ति हो जसले वैशाख महिनामा स्नान गरेन, विधिपूर्वक स्नान गरेन र दान गरेन वैशाख महिनामा भने त्यो गुरुघाती पनि त्यही हो र पितृघाती पनि त्यही हो, पितृणाम घातकस्तथा भनेर यसरी बताएको छ। त्यस कारणले गर्दा स्नान नगर्दा दोष लाग्दछ, स्नान गरे पनि धेरै पुण्य हुन्छ। श्लोकार्धं श्लोकपादं वा नित्यं भागवतोद्भवं वैशाखे च पठेन्मर्त्यो ब्रह्मत्वम् उपपद्यते। त वैशाख महिनामा आधा श्लोक अथवा एक श्लोक श्री लक्ष्मीनारायण भगवानको, श्री मोहिनी एकादशी महारानीको। त्यस भएर जसले वैशाख महिनामा आधा श्लोक एक श्लोक भए भने भागवतबाट उत्पन्न भएको भने भागवत सम्बन्धी कथालाई सुन्दछ, पाठ गर्दछ है, नित्य पाठ गर्दछ। श्लोकको आधा श्लोक अथवा एक श्लोक, त्यो नभए पाउ मात्रै भए पनि, एक पाउ के श्लोकको 4 भागको एक भाग मात्रै भए पनि नित्य भागवतको पाठ गर्दछ भने वैशाख महिनामा त्यो मनुष्य ब्रह्मत्वलाई प्राप्त गर्दछ, माने भगवान भगवत स्वरूपलाई उसले प्राप्त गर्दछ। यो वै भागवतं शास्त्रं शृणुते तद्दिनत्रये न पापैर्लिप्यते क्वापि पद्मपत्रमिवाम्भसा भनेको छ। जसले जुन मनुष्यले यो तीन दिनभरि अर्थात् 3 दिन सम्म चाहिँ भागवत शास्त्र श्रवण गर्दछ भनेदेखि पापले कहिले पनि लिप्न सक्दैन अरे, पापको लेपन उसलाई हुँदैन। किनभने जसरी त्यो कमलको पत्तामा पानी नअडिए जस्तै, जसरी पानी चाहिँ त्यसमा टाँसिँदैन, टलपल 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 हुन्छ नि, कर्कलाको पानी जस्तो हाम्रो जीवन हुन्छ नि, त्यस्तै।
कर्कलाको पातमा यसो रहेको टिलपिल टिलपिल गरेको पानी जस्तै, अर्थात् कमलको पातमा रहेको पानी जस्तै, जसरी त्यो अलग्ग हुन्छ नि, त्यो पातमा चाहिँ अडिँदैन, टाँसिँदैन, हो त्यस्तै प्रकारले त्यो कर्महरू पापहरू पनि टाँसिँदैनन् त्यो व्यक्तिमा। त्यो पद्मपत्र जस्तै भने कमलपत्रमा जस्तै पानी नटाँसे जस्तै त्यस्तै यो सम्पूर्ण पाप कर्महरूद्वारा लिप्त बन्दैनन्, निर्लिप्त हुन्छन्। जसरी त्यो जलदेखि निर्लिप्त हुन्छ नि त्यो पद्मपत्र कमलपत्र, त्यस्तै देवत्वं मनुजै प्राप्तं कैश्चित् सिद्धत्वमेव च कैश्चित् प्राप्तो ब्रह्मभावो दिनत्रय निषेवणात्। यी तीन दिनको व्रत गरेका हुनाले कतिले देवत्व प्राप्त गरे अरे, देवत्व प्राप्त गरे कतिपय देवता भने मनुष्यहरू नै देवत्वलाई प्राप्त गर्दा भए, र कतिले चाहिँ सिद्धत्वलाई प्राप्त गर्दा भए, कति मनुष्यले यी 3 दिनसम्म श्री के अरे दिन यो 3 दिनको व्रत गरेको हुनाले ब्रह्मभावलाई प्राप्त गर्दा भए। त ब्रह्म ज्ञानेन वै मुक्ति, कसरी मुक्ति हुन्छ त भन्दाखेरि ब्रह्म ज्ञानद्वारा मुक्ति हुन्छ भने भगवत स्वरूपको ज्ञानद्वारा मुक्ति हुन्छ, अथवा प्रयागमा मरण हुनाले मुक्ति हुन्छ, अथवा वैशाख महिनामा नियमपूर्वक जलमा स्नान गर्नाले मुक्ति हुन्छ, अथवा नीलम वृषम समुत्सृज्य, निलो साँडे छोडेर के निलो साँडे बहर छोड्दछ भने पनि सांसारिक बन्धनबाट मुक्त हुन्छ। त्यसो भएर भनिएको छ नीलम वृषम समुत्सृज्य वैशाख्याम च जलाप्लुतः, अनि वैशाख महिनामा जलमा डुब्दछ भने, स्नान गर्दछ भने समस्त बन्धनबाट मुक्त भएर पुमर्थान याति सर्वदा, पुरुषार्थलाई प्राप्त गर्दछ। एक एक एकाएक पुरुषार्थलाई प्राप्त गर्दछ जसले गोदान गर्दछ अरे। त अत्यन्त गरिब ब्राह्मणलाई के, गरिब ब्राह्मणलाई जो कुटुम्बी छन् भने जहान बच्चाहरू अलि धेरै भएको त्यस्तो ब्राह्मणलाई चाहिँ, गरिब ब्राह्मणलाई, अलि दुःखी ब्राह्मणलाई चाहिँ गोदान गरेर दिन्छन् भने आहा कति लक्ष्मीजीलाई दिएछन्, ओहो राम्रो सेवा गर्छ घरमा राखेर भनेर भन्ने त्यस्तो ब्राह्मणलाई गोदान गर्दछन् भने सीदते ते कुटुम्बी नै, कुटुम्बी ब्राह्मणलाई दिन्छन् भने इहापमृत्यु निर्मुक्त, यस लोकमा पनि अपमृत्युलाई भनेको नराम्रो मृत्युलाई, त्यस्तो अपमृत्यु आदिलाई चाहिँ परित्याग गरेर भने खड्ग इत्यादि भन्छन्, खड्ग परेछ भन्छन्, हो त्यस्ता त्यस्तालाई पनि त्यस्तोबाट पनि मुक्त भएर परत्र चाहिँ परलोकमा चाहिँ भगवानको धाममा पुग्दछन्। अवश्य पनि परत्र च परम व्रजेर परमात्मालाई प्राप्त गर्दछन्। स्नान दानादि हीनैस्तु वैशाखीं चैव यो नयेद, स्नान दान आदिद्वारा हीन भएर वैशाख महिनालाई जसले यसरी चाहिँ बिताउँदछन् भने 100 कुकुर योनिलाई प्राप्त गरेर विष्टाको किरो भन्नुपर्दछ। तिस्रः जस्तै भनिएको छ कि ती 3.5 करोड तीर्थहरू तिनै लोकमा छन्, ती सम्पूर्ण तीर्थहरू सबै जम्मा भएर अनि पापको समूहद्वारा शङ्कित भएर उनीहरूले सल्लाह गरेछन्। किनभने ती तीर्थहरूले भनेछन्, यी सबै तीर्थहरूमा गएर सबैले के गर्छन्, पाप पखाल्छन्, अब यो पाप कहाँ गएर पखाल्ने होला भनेर ती सबै तीर्थहरूले सल्लाह गरेछन्। ती पापको समुदायद्वारा अब हाम्रो पाप चाहिँ कहाँ लगेर पखाल्ने त भनेर उनीहरू शङ्कित भइरहेका थिए। जना अस्मासु पापिष्टा विसृजन्ति स्वकम्मलम, हामीहरूलाई त सबैले पापै पाप थुपार्ने भए, अब यो पाप कहाँ लगेर हामीले छोडिदिने त, अब हाम्रो त्यो पाप कसरी जान्छ त भनेर यसरी चिन्तायुक्त बने। अनि त्यस पछाडि तीर्थपाद, सम्पूर्ण तीर्थकै उत्पत्ति भने गङ्गा जस्तो तीर्थको उत्पत्ति स्थान त्यस्तो भएको, जसको चरणबाट तीर्थको गङ्गाको उत्पत्ति भयो, त्यस्तो तीर्थपाद हरि भगवानको शरणमा पुगे देवताहरू। जसको चरणमा तीर्थ छ त्यस्तो तीर्थ पाउमा हुने भगवान श्रीहरिको शरणमा पुग्दछन्, जो शरण्य हुनुहुन्छ र स्तुति गर्दछन् विभिन्न प्रकारका स्तोत्रहरूद्वारा र प्रार्थना गरेर भन्न लागे, हे देवताका पनि देवता, हे जगतका मालिक, सम्पूर्ण पापको प्रवाहलाई विनाश गर्नेवाला, सबै मनुष्यहरूले हामीहरूलाई पाप थोपरिदिए। जना अस्मासु पापिष्ठा स्नात्वा सर्वा पापानि सर्वछ, सबै मनुष्यहरूले स्नान गरेर सम्पूर्ण पापहरू जति हामीलाई थोपारिदिए, अब त्यो पापहरू हामीले कहाँ हटाउने, कसरी हटाउने बताइबक्सियोस्। विसृज्य तत्पदम यान्ति, अब त्यो पाप जति त सबै हामीलाई थुपारेर हजुरको पदलाई प्राप्त गर्दछन्।
त्वद्गात्राधारिणो भुवि। त्यसबाट हुनाले हजुरको चरणलाई धारण गर्ने भएका तिनीहरूले यस्ता प्रकारले चाहिँ मुक्त भएर जान्छन्। हामीहरूको पाप चाहिँ कसरी जान्छ त हे जनार्दन बताउनुहोस् भनेपछि भगवान हाँस्दै हाँस्दै मुस्कुराउँदै भन्नु, मेघ जस्तो गम्भीर वाणीमा भन्नुहुन्छ, श्री भगवान वाच। भगवान भन्नुहुन्छ वैशाख महिनाको शुक्ल पक्षमा वैशाखको अन्तिम 3 दिनमा सर्वतीर्थमय पुण्य सम्पूर्ण तीर्थै तीर्थमय बनेको त्यो 3 दिनमा ममापि प्राणवल्लभे, मलाई पनि प्राणभन्दा प्यारो लाग्ने ती 3 दिनमा चाहिँ जुन मनुष्य तपाईँहरू के गर्नु भने यूयम भगोदयात् पूर्वम, सूर्य उदय हुनभन्दा अगाडि बहिः संस्थ जलाप्लुतः हैन, बाहिरी जलमा जो नुहाउँदछन् हैन, बाहिरी जलमा गएर तपाईँहरू नुहाउनुहोस् देवताहरूले पनि, र त्यो जलमा आएर जुन मनुष्यहरूले नुहाउँदछन् भने तिनीहरू सम्पूर्ण पापबाट मुक्त हुनेछन्, पुण्यरूप बन्नेछन् र तपाईँहरू पनि पुण्य स्वरूप बन्नुहुनेछ, पापरहित बन्नुहुनेछ, तपाईँहरू तत्कालै निर्मल बन्नुहुनेछ। भवद्भिश्च विमुक्ता घैर्येन स्नाता दिनत्रयम्। हजुरहरूले के गर्ने त भन्दा जो त्यो बाहिरी जलमा आएर तपाईँहरूले पनि स्नान गर्नुहोस्, सबै देवताहरू आएर वास गर्नुहोस्, 33 कोटी देवताहरू। अनि ती जलमा स्नान गरेपछि तपाईँहरूको पाप पनि जान्छ र जो स्नान गर्न आउँदैनन् त्यो नआउनेलाई चाहिँ जति जति पाप छ नि तपाईँले गरेका अरूले गरेका ती पाप जति सबै तिनैमा गएर बसोस्। तेषु तिष्ठतु तद पापम जनैर युष्मद् विरेचितम, तपाईँहरूमा थोपरिएको जुन पाप हो त्यो सबै चाहिँ तपाईँहरूले तिनैलाई नुहाउन नआउनेलाई 3 दिन स्नान नगर्नेलाई चाहिँ ल अन्तिमका 3 दिन कमसेकम सबै नभए नि त्यति भए पनि नगर्नेलाई त्यहीँ गएर बस्नु अरे त्यही व्यक्तिको शरीरमा। इति तीर्थपद। अनि हजुरहरूले पनि के गर्ने त भन्दा इति यस्ता प्रकारले तीर्थपाद भगवान जसको चरणबाट तीर्थको उत्पत्ति भएको छ त्यस्तो भगवानले विष्णु तीर्थानाम च वरम ददौ, तीर्थहरूलाई सबैलाई चाहिँ यस्ता प्रकारले विष्णु भगवानले वरदान दिनुभयो। बोल भक्तवत्सल भगवानको जय। त त्यसबाट त्यति आज्ञा प्राप्त गरेपछि अनुमति प्राप्त गरेर सम्पूर्ण यसरी सम्पूर्णलाई आज्ञा दिएर भगवानले अनि तत्कालै भगवान त्यहीँ अन्तर्धान हुनुभयो। भगवान पनि अन्तर्धान हुनुभयो, देवताहरू पनि तीर्थहरू पनि त्यहाँबाट आफआफ्नो धाममा लोकमा जाँदा भए, ठाउँ ठाउँमा जाँदा भए आफआफ्नो स्थानमा नित्य निवास गर्न लागे। प्रत्येक वर्ष वैशाख महिनामा 3 दिन विष्णु भगवानको आज्ञा अनुसार प्रातः स्नानम भगवदय, प्रातः स्नान गर्न सूर्य उदय हुँदा अगाडि प्रातः स्नान गर्न बाहिरी जलमा आएर देवताहरू बस्दछन् अरे। तेना घौघम विमुच्यैव, जसले यसरी स्नान गर्छन् उनीहरूको पापको प्रवाहलाई चाहिँ मुक्त गराएर निर्मलता प्राप्त हुन्छ, तीर्थको पनि निर्मलता हुन्छ र अरू मनुष्यहरूको पनि पापलाई यसरी शुद्धिकरण हुन्छ। जसले स्नान गर्दैनन् वैशाखका 3 दिनमा भने तिनीहरू चाहिँ समस्त पापको आश्रित भनुन्, पापाश्रय भनुन् भनेर यस्ता प्रकारले बताउनुहुन्छ। त्यस भएको हुनाले विचारितेषु शास्त्रेषु न दृष्टो भनु च वै श्रुतः तेन सदृशः पापम भने त्यो जस्तो पापी त जसले स्नान गर्दैन भने हामीले हेरेका देखेका सम्पूर्ण शास्त्रमा आजसम्म त्यति ठुलो पाप अन्यत्र कहीँ पनि देखिन्न, जुन शास्त्रमा बताइएको अनुसार नदेखेको नसुनेको त्यस्तो प्रकारको पाप चाहिँ महापाप उनीहरूलाई लाग्नेछ। त्यस भएको हुनाले यी 3 दिनमा अवश्य पनि स्नान गर्नु अनि दान आफ्नो शक्ति अनुसारले दान पनि गर्नु, भगवानको पूजा अर्चना पनि गर्नु, अन्यथा नरक जानुपर्दछ। यावत इन्द्रास चतुर्दश, 14 इन्द्र हुँदासम्म नरक भोग हुनुपर्दछ भनेर यस्ता प्रकारको सम्पूर्ण महिमाहरू हे श्रुतकीर्ति, हे श्रुतकीर्ति राजा भनेर यता श्रुतदेव ब्राह्मणले भन्नुहुन्छ, हे महीपते, हे महाराज, हजुरलाई मैले सुनाएँ, हजुरले वैशाख महात्म्य प्रश्न गर्नुभयो, यथा दृष्टम यथा श्रुतम, मैले जस्तो देखेको जस्तो सुनेको त्यस्तै मैले पनि वर्णन गरेँ हजुरलाई। महात्म्यस्य च लेशोऽयं माधवस्यानुवर्णितः, यो वैशाख महात्म्यको त माधव महिनाको अलिकति वैशाखको लेस मात्रै थोरै मात्रै हजुरलाई सुनाएको हुँ र विस्तारपूर्वक त ब्रह्मणापि नालम वर्ष शतैरपि, ब्रह्माजीले पनि 100 वर्षसम्म वर्णन गरेर सक्नुहुन्न पुरै वैशाखको महिमा वर्णन गरेर। र प्राचीन समयमा त्यस भएको हुनाले कैलाश पर्वतमा, कैलाशको शिखरमा पार्वतीजीलाई स्वयं शङ्करजीले सुनाउनु भयो वैशाख महात्म्य। त 100 वर्षसम्म सुनाउनु भयो। तर 100 वर्षसम्म भोले बाबा शङ्करजीले सुनाउँदा पनि वैशाखको महिमा सकिएन। पार्वतीजीलाई सुनाउँदा भने तथापि नागमद नान्तम अगमद, अन्तिमलाई प्राप्त गर्नु भएन शिवजीले भने वैशाखको महिमा सकियो अब त पार्वती भन्न सक्नु भएन अरे। किनभने त्यति धेरै विशेषता छ। असक्तो वीरराम, नसकेर शिवजी पनि विराम लिनुभयो, विश्राम लिए भन्नुभयो। त्यस भएर कसले पो वर्णन गर्न सक्ला? स्वयं ब्रह्माजीले, स्वयं शिवजीले पनि 100 वर्षसम्म वर्णन गरेर नसकेको कुरा कसले वर्णन गर्न सक्छ? र परिपूर्ण रूपमा त यो उत्तम महात्म्यलाई भगवान विष्णुलाई छोडेर, जगन्नाथ भगवानलाई छोडेर अरू कसैले पनि वर्णन गरेर सक्दैनन्। बिना विष्णुं जगन्नाथम नारायणम अनामयम, नारायण जो अनामय हुनुहुन्छ भने विनाश रहित हुनुहुन्छ, त्यस्तो भगवान नारायण विष्णुलाई छोडेर अरू कसैले पनि वर्णन गरेर सक्दैनन्। प्राचीन समयमा सबै ऋषिहरूले महात्म्यम पापनाशनम, पापनाश हुने भएको यस्तो महात्म्य लेसम लेसम च व्याचक्षु भनेको लेस लेस थोपा थोपा जति पनि, थोपाको पनि अझै अलिकति मात्रै, पानीको थोपाको अलिकति भने जस्तो लेस लेसलाई मात्रै अलिकति अलिकतिलाई मात्रै व्याख्या गर्दा भए लोक कल्याणको लागि। तर उनीहरूले पनि, ऋषिहरूले पनि अन्तिम पाउनु भएन, उहाँहरूले पनि अन्तिम प्राप्त गर्नु भएन। केनापि नान्तः, कसैले पनि अन्तिमसम्म चाहिँ यति समाप्त गर्नु भनेर कसैले भन्न सक्नु भएन। असक्तत्वान् महीपते, स्वयं शिवजीले त सक्नु भएन, ऋषिहरूले कसरी सक्ने? देवताहरूमा जेठा जेठा भनिन्छ देव शिवजीलाई। त्यस भएर शिवजीले पनि नसकेको, त्यस भएको हुनाले ऋषि महर्षिहरूले पनि वर्णन गरेर सक्नु भएन। त्वं च मासे तु वैशाखे कुरु दानादि सत्क्रिया। यता श्रुतकीर्ति राजालाई भन्नुहुन्छ श्रुतदेव ब्राह्मणले, तपाईँले पनि यो वैशाख महिनामा दान आदि कर्महरू गर्नुहोस्। के छ हेर्नु त, दान आदि कर्महरू गर्नुहोस्। त्यस भएको हुनाले वैशाख महिनामा दान आदि सत्कर्महरू गर्नु, त्यसबाट यस लोकमा पनि भुक्ति मिल्नेछ, परलोकमा पनि वैकुण्ठ प्राप्ति हुनेछ, मुक्ति मिल्नेछ, संसारबाट मुक्त भएर भगवानको धाममा पुग्नेछन्। मुक्तिं च सम्प्राप्स्यसि न संशय। यस्ता प्रकारले ती श्रुतकीर्ति राजालाई ज्ञान दिएर, जो मिथिला देशका राजा हुनुहुन्थ्यो उहाँलाई चाहिँ त्यो ज्ञान दिएर श्रुतदेव त्यहाँबाट जाने मन गर्नुहुन्छ। त श्रुतदेवस्तदा तमामन्त्र्य गन्तुं चक्रे मनस्तथा तदा। त्यसबाट श्रुतदेव ब्राह्मण यसरी सबै कुरा भनेर जब जाने इच्छा गर्नुहुन्छ त्यति बेला चाहिँ अत्यन्त हर्षित हुनुभयो राजा। कति आनन्दको कुरा बताएको छ। जाताह्लाद राजर्षिरे गलद व्यास बाष्पाकुलेक्षण। यो त व्याधाले सुन्दा त व्याधा कति हैन अत्यन्त खुसी भएको थियो। अब यहाँ त स्वयं ब्रह्मज्ञानी आत्मज्ञानी हैन, त्यस भएर आत्मज्ञानी त्यस्ता चाहिँ जनक राजाको कुलमा उत्पन्न हुनुभएका, त्यस भएर मिथिला देशका राजा श्रुतकीर्तिले सुन्दा त आहा कति प्रसन्न हुनुभयो, कति प्रसन्न हुनुभयो। अनि राजर्षि हुनुहुन्थ्यो उहाँ त, राजा भएर पनि ऋषि, त्यस्ता राजर्षि ती श्रुतदेव, यो श्रुतकीर्ति नाम गरेका राजा मिथिला देशका अत्यन्त बाष्प गलत बाष्पाकुलेक्षण, अनि आँखाबाट हर्षका आँसुहरू बगे। आहा कत्रो कृपा गर्नुभयो हजुरले हे गुरुदेव भनेर उत्सव गर्नुभयो अरे उहाँले त। हो, यो कथा समापनको अन्तिममा उत्सवम कारयामास स्वाभिवृद्धि मनोरमम, आफ्नो अभिवृद्धिको लागि मनोरम अति सुन्दर उत्सव गराउनु भयो, भव्य उत्सव समारोह गर्नुभयो। अनि पुरै ब्राह्मण देवलाई, श्रुतदेव ब्राह्मणलाई के गर्नुभयो अरे भने एउटा चाहिँ शिविकामा राखेर, डोलीमा राखेर, के शिविका भन्छन् त्यो डोलीमा राखेर सजाएर है चतुरङ्गिनी सेनाहरूलाई भनेको हात्ती, पैदल हात्ती, घोडा, रथ, यिनीहरूको सेनाको साथमा यता श्रुतकीर्ति राजालाई चाहिँ अगाडिपट्टि चाहिँ यसरी डोलीमा राखेर अब पुरै नगर परिक्रमा गराउनु भयो अरे। नगर यात्रा गराउनु भयो पहिला उत्सव गरेर। अनि स्वयं पृष्ठमा मन्नगात, र पछि पछि चाहिँ राजा स्वयं चाहिँ फेरि पछाडि पछाडि जानुभयो। फेरि पुनः आफ्नो अन्तःपुरमा ल्याएर, अन्तःपुर भनिन्छ राजमहलको भित्री दरबारमा ल्याएर अनि उहाँलाई लिएर आउनुभयो। श्रुतदेव ब्राह्मणलाई ल्याएर एकदम स्वागत सत्कार गरेर सिंहासनमा राखेर प्राञ्जली पनि हात जोडेर उहाँको अगाडि नमस्कार गर्नुभयो। अब त्यस पछाडि त महातेजस्वी श्रुतदेव ब्राह्मण जो हुनुहुन्छ महायशस्वी, उहाँ अत्यन्त सन्तुष्ट हुनुभयो। र महातेजा ततः सतु महातेजा श्रुतदेवो महायशाः, अत्यन्त महायशस्वी श्रुतदेव अत्यन्त प्रसन्न हुनुभयो र सन्तुष्ट हुनुभयो र परम प्रसन्न हुनुभयो। यहाँ भनेको छ सन्तुष्टः परम प्रीतः, अति प्रसन्न हुनुभयो श्रुतदेव ब्राह्मण पनि। आहा ययौ धाम स्वकम मुनि, आफ्नो धामतर्फ एकदम सन्तुष्ट भएर राजाको स्वागत सत्कारलाई प्राप्त गरेर नगर यात्रा है अबिर जात्रा सारा गरेर ब्राह्मण देवलाई सबै गरेर चाहिँ राजाले यसरी स्वागत गरेपछि आफ्नो धामतिर जानुभयो। यसरी श्रुतदेव आफ्नो नगरमा जानुहुन्छ। नारदजीले भन्नुहुन्छ, यता फेरि अम्बरीश राजालाई यही कथा नारदजीले सुनाउनु भएको छ। र नारदजीले भन्नुहुन्छ, इत्येतद परमाख्यानम अम्बरीश तपोदितम। हे अम्बरीश राजा, भगवानका अनन्य भक्त अर्का फेरि हेर्नु अम्बरीश, जसलाई भगवानले साक्षात दर्शन दिनुभएको थियो, उहाँको भक्तिले गर्दा है त्यस्ता अम्बरीश राजालाई पनि यो नारदजीले कथा सुनाउनु भयो। र नारदजीले भन्नुहुन्छ, तपाईँलाई मैले सुनाएँ हे अम्बरीश राजा, यो श्रवणात् पनि वैशाख महात्म्य सुन्नाले सबै प्रकारको पापहरू नाश भएर जान्छ र सबै प्रकारको सम्पदाहरू प्राप्त हुन्छ, ऐश्वर्यहरू प्राप्त हुन्छ र यस लोकमा सारा भोग ऐश्वर्यहरू प्राप्त भएर परलोकमा मुक्ति प्राप्त हुन्छ र ज्ञानम मोक्षम च विन्दसे, तपाईँलाई ज्ञान पनि प्राप्त हुनेछ र मोक्ष पनि तपाईँले प्राप्त गर्नुहुनेछ भनेर यस्ता प्रकारले नारदजीले अम्बरीश राजालाई भन्नुभयो। इति तस्य वचः श्रुत्वा अम्बरीशो महायशा, यस्ता प्रकारले नारदजीको कुरालाई सुनेर अम्बरीश जो महायशस्वी हुनुहुन्थ्यो अत्यन्त हर्षित हुनुभयो। प्रहृष्टान्तरवृत्तिश्च, अत्यन्त हर्षित भएर अनि बाहिरी कर्महरू नगरिकन प्रणाम गर्नुभयो। राजाले के गर्नु, साष्टाङ्ग दण्डवत गर्नुभयो शिरले। यहाँ भनेको छ प्रणनाम तथा मूर्ध्ना दण्डवत पतितो भुवि, पृथ्वीमा के पुरै लम्पसार भएर डन्डा जस्तै गरी लडेर साष्टाङ्ग दण्डवत गर्नुभयो। अम्बरीश राजा जो चक्रवर्ती सम्राट, त्यस्तो चक्रवर्ती सम्राटले नारद मुनिलाई यसरी साष्टाङ्ग दण्डवत गरिसकेपछि अखिलै विभवै अखिलै चापि, यहाँ पनि के गर्नु, धेरै धेरै विभव माने ऐश्वर्य, परिपूर्ण ऐश्वर्यद्वारा पूजा गर्नुभयो, नारदजीलाई स्वागत गर्नुभयो, सत्कार गर्नुभयो, सम्मान गर्नुभयो। र पूजा गरिसकेपछि नारदजी अनि विदाई मागेर नारदजी त्यहाँबाट चाहिँ लोकान्तरमा जानुभयो। किन एकै ठाउँमा नारदजीलाई बस्ने त्यस्तो छैन है, नारदजीलाई एकै ठाउँमा नबस्नु भन्ने त्यस्तो श्राप परेको छ, त्यस कारणले गर्दा एक ठाउँमा बस्नु भएन र त्यहाँबाट निस्किनु भयो। भगवान्को कथा भन्दासम्म मात्रै त्यो श्रापले छुँदैन अरे, एकै ठाउँमा बसिरहनुहुन्छ, त्यो भन्न छोडेपछि चाहिँ हिँडिहाल्नुपर्छ। बोल भक्त वत्सल भगवानको। त्यसो भएर नारदजी त्यहाँबाट निस्किनुभयो। अम्बरीश राजर्षि पनि नारदजीले बताए अनुसारका शुभ कर्महरू गरेर भगवान विष्णुको प्रसन्नदायी त्यस्ता व्रतहरू गरेर धर्मान कृत्वा विलीनो भूत, यो धर्मलाई वैशाखीय धर्महरूलाई गरेर विलीन बन्नुभयो भने भगवत।